जनकपुर धाम एक पुरातात्विक महत्त्वको सम्पदा भएको क्षेत्र। आज हामी यो क्षेत्रको एउटा कक्षको बारेमा जानकारी गराउँछौँ, जहाँ सीता माता अर्थात् जानकीलाई विभिन्न चरणमा देखाभेट गरिसके पछाडिको दृश्य देखिन्छ। जानकी उत्पत्ति भइसके पछाडि जानकीलाई माताले खेलाउँदै गरेको दृश्य चलचित्र चाहिँ त्यहाँ प्रस्तुत हुने गर्छ। जुन कक्षमा माताले जानकीलाई खेलाउँदै गरेको दृश्यदेखि राजा महर्षि जनकले जानकीलाई आफ्नो काखमा लिएर खेलाउँदै गरेको दृश्यले सबैको मन खिच्ने गर्छ। साँच्चै नै भर्खरै जनक आफ्नो आसनमा बसेर जानकीलाई फकाउँदै गरेको दृश्य देखिन्छ। अनि गर्मी भएको त्यो ठाउँमा अरू स्याहार सुसारेहरूले पङ्खा हम्किँदै गरेको दृश्य पनि तपाईँले देख्न सक्नुहुनेछ। अनि यही कक्षमा तपाईँ नियमित क्रमशः हेर्दै जानुभयो भने जानकीलाई माता सुनैनाले शयन गराउँदै गरेको अर्थात् सुताउँदै गरेको दृश्य देखिन्छ। जुन दृश्यमा जानकीको हात हल्लिँदै गरेको र माता सुनैनाले बिस्तारै बिस्तारै सुताउँदै गरेको दृश्य त्यहाँ देखिन्छ। भनेको यो दृश्यमा जानकी प्रकट भएदेखि पछिल्लो पटकसम्मको दृश्य समावेश गरिएको छ। यो जनकपुर धाम राम र सीतासँग जोडिएको स्थल हो।